यो ग्रान्ड प्रिमियर गर्दैछौँ। होप आशावादी छौँ कि तपाईँहरूले मन पराइदिनुहुन्छ र सिनेमा मन पर्ने नै बनेको छ, त्यसकारण हामी साँच्चै नै आशावादी भएर तपाईँहरू समक्ष यो सिनेमा लिएर आएका छौँ। अब जे बन्छ लन्डन टु प्यारिसले बन्छ।
सो मच। अब चाहिँ हामी जाउँ आजको मेन स्टार्सहरूतर्फ होइन। एकदमै सबैले फोटो खिचिराख्नु भएको छ, एकदमै राम्रो भएर आउनुभएको छ सबैजना। चारैजना कलाकारले चाहिँ यो रेड कार्पेटलाई यस्तो मजाले इम्प्रेस गरिदिनु भयो अहिले। Thank you so much हाम्रो तर्फबाट पनि एकदमै you all are looking very gorgeous. र फर्स्टमा म साम्राज्ञीजीबाटै जान चाहन्छु होइन। सबैको आँखा एकदम साम्राज्ञी आज कस्तो भएर आउने होला भनेर पनि थियो क्या, एकदम यहाँको लुक्स कस्तो हुन्छ भनेर, र एकदम म्याच गरेर आउनुभएको छ आज होइन। You looking gorgeous, फेरि पनि मैले भन्न चाहेँ। र फिल्मको लागि लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? भोलिबाट रिलिज हुँदैछ कि फ्राइडेबाट होइन, आज रेड कार्पेट छ, कतिको एक्साइटेड हो सबै पत्रकारज्यूहरूले पनि आज सँगै बसेर फिल्म हेर्ने?
I'm very excited अनि I'm very excited to see so many of you guys. तपाईँहरू सबैजना यसै आउनु भएको छ। तपाईँहरू यसै आएको नै मतलब तपाईँहरूले हामीलाई माया र सपोर्ट दिनुभएको हो and I'm really thankful for that. यसै नै माया र सपोर्ट दिइराख्नु and I hope you enjoy watching our movie.
First of all, thank you for waiting होइन। I guess धेरै वेट गराएँ, sorry for that. I wish मैले आफ्नो मुटुको धड्कन सुनाउन सक्थेँ हजुरलाई। एकदम यहाँ फुटिरहेको छ, ज्वाला भइरहेको छ। सो यहाँ एउटा मेरो एउटा ठुलो सपनाको जुन एउटा सानो टुक्रा हुन्छ, त्यो आज पुरा भइरहेको छ। I am really excited अनि हजुरहरूलाई मुभी देखाउनलाई पनि एकदमै इच्छुक र एकदमै कौतूहलता एकदमै धेरै छ। So let's watch movie together अनि let's celebrate London to Paris. Thank you.
हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो सम्पूर्ण मिडिया कर्मी तथा फिल्मकर्मीहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। आज त केही बोल्नै नआउँदो रहेछ। यो मोमेन्ट यस्तो स्पेसल फिल भइरहेछ, यस्तो नर्भस फिल भइरहेछ, यो अहिलेसम्म कहिले पनि फिल भएको थिएन यस्तो। सो त्यही नै हो। अब एकचोटि फिल्म हेर्नु होला, हजुरहरूको रिभ्यू पाउनलाई हामी एकदम उत्सुक छौँ, कस्तो रिभ्यू आउँछ भनेर। अनेस्ट रिभ्यू दिनु होला, कस्तो लाग्छ फिल्ममा कमी कमजोरी अथवा फिल्ममा राम्रो कुराहरू जे लाग्छ त्यो कुरालाई एकदम पार्सियल रूपमा होइन कि एकदम ट्रान्सप्यारेन्ट भएर सबै कुरा भनिदिनु होला, ताकि हामी आगामी दिनमा काम गर्ने बेलामा चाहिँ त्यो कुराले अलिकति सपोर्ट गरोस् करियरलाई। Thank you so much, thank you for coming.
सबैजनालाई हामीले पुऱ्यायौँ अलिकति होइन, त्यसको लागि हामी अलिकति क्षमा प्रार्थी छौँ। सायद त्यो पर्खाइ तपाईँहरूको लागि एउटा फ्रुटफुल हुन्छ जस्तो लाग्छ, एउटा राम्रो मिठो फिल्म हामी हेर्नुहुन्छ जस्तो लागिरहेछ। हेलो, ए मेरो पनि यो फर्स्ट प्रिमियर, मेरो पनि यो फर्स्ट प्रिमियरै हो होइन। म पनि यसमा अलिकति नर्भस नै छु, निश्चल जति नै नर्भस नै छु होइन। अहिले चाहिँ म तपाईँहरूलाई thank you so much भन्न चाहन्छु।
यो चाहिँ this is from Manish Rai. I can't see you Dai, wherever you are. Thank you so much for the dress. It's very lovely, I guess. हजुरले देख्यो भने झन् इम्प्रेस हुन्छ होला हजुर होइन। बट लाइक या अनि हामी त्यहाँ मैले भेट्ने बित्तिकै she was like, अरे हाम्रो सबै म्याच भइरहेछ भने like, but this is good sign, good sign. So let's hope for the best. Yes, vibes.
र निश्चलजीलाई नै मेरो अर्को क्वेसन होइन, जस्तै गरिमाजी र साम्राज्ञीजी आज यस्तो राम्री भएर आउनु, दुईजना एकदम हट भएर आउनु भएको छ होइन, सो एकदमै गाह्रो पनि पर्न सक्छ यहाँलाई। मेरो नेक्स्ट क्वेसन चाहिँ अलिक गाह्रो पार्ला जस्तो छ है। चाहिँ लन्डन टु प्यारिस त फिल्मको नाम होइन, लन्डन कसलाई लग्ने, प्यारिस कसलाई लग्ने?
दुइटालाई लगाउन पाउनु। अब एज पर मुभी मैले प्यारिस त मैले आफ्नो मेघालाई नै लिएर जान्छु, but in real पायो भने चाहिँ मैले दुईजना नै लिएर जान्छु प्यारिस। यस।
ओके, अब चाहिँ हामी ढिला नगरिकन फिल्मतिर लाग्छौँ होइन। अब thank you so much यहाँहरू सबैजनालाई आएर कुराकानी गरिदिनु भयो र अन्त्यमा फोटोको लागि।
सबै गीतहरू एकदम बढी नै थियो, तर जति बढी भए पनि रमाइलो थियो, राम्रो थियो, हेर्दा आनन्द आयो, जस राम्रो फिल्म।
त्यो रूपमै दिएको छु, रमाइलो लागिरहेको
कस्तो ड्याड हुनुहुन्छ आज जनाउन बाबाजीले
एकदमै सपोर्टिभ हुनुहुन्छ, अलवेज लाइक जस्तो देखिनुहुन्छ बाहिर त्यस्तै I mean sorry like मिडियामा जस्तो देखिनुहुन्छ नि, लाइक अपफ्रन्ट हुनुहुन्छ, बोल्ने फ्ल्याट फ्ल्याट भन्ने त्यही हो। जहाँ पनि अलिकति अलि कन्ट्रोल गर्नुपर्छ बेला बेलामा, नत्र जहाँ पनि जे पनि बोलिदिनुहुन्छ होइन।
जुन मबाट हुँदै हुँदैन।
कन्ट्रोल गर्न दादा र म एकदम धेरै डराएर बस्छौँ कहिलेकाहीँ होइन, जहाँ पनि जे पनि बोलिदिनुहुन्छ। Other than that fantastic.
Okay, यसको लागि चाहिँ ड्याड कहिलेकाहीँ चाहिँ कति कुरा मनमै राख्नुहुन्छ, त्यसरी नभन्नु भन्ने गर्नुभएको छ, सजेस्ट गर्ने गर्नुभएको छ?
भनेको भन्नै गर्छौँ नि
म सुन्दै सुन्दिनँ।
दाजुभाइलाई कन्ट्रोल चाहेर पनि गर्न सकिन्न।
एकैपछि छोरी पनि आउनु भएको छ, छोरीको लागि के भनिदिनुहोस् न त।
छोरीलाई के भन्नु, सधैँ माया छ, ममता छ, छोरी हो छोरा दुवैको लागि चाहिँ जस उसको लागि हामी छौँ भन्न चाहन्छु म चाहिँ।
Thank you so much. Thank you दा, thank you सबैजना।
अहिलेको फिल्म हेर्दा त लन्डन टु प्यारिस हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि त्यस फिल्म नेपाली फिल्मले ठुलो खर्चमा पनि एउटा राम्रो चलचित्र बन्न थालेको छ भन्ने कुरो यही टिमले अहिले पनि मिहिनेत गरेको छ। लन्डन टु प्यारिस टिमले चाहिँ चाहे तपाईँको सम्हालिन्छ होस्, चाहे पासवर्ड होस्, चाहे यो अहिले आएर लन्डन प्यारिस भनौँ न, यो सबमा चाहिँ एक किसिमले के छ भने नेपाली फिल्मलाई विदेशमा बसेर पनि हामीलाई नेपाली फिल्मप्रति लगाव छ, नेपाली फिल्मप्रति माया छ, हामी नेपाली चलचित्रलाई केही गर्छौँ भने जस्तो हामी नेपाली चलचित्रकर्मीले बरु त्यो गर्न सकेका छैन। आज विदेशमा लन्डन बसेर उहाँले एउटा नेपाली चलचित्रप्रति यति माया देखाइदिएकोमा त्यसले गर्दा मजा लाग्यो, राम्रो लाग्यो, रमाइलो लाग्यो।
हाम्रा पुस्ताहरू मात्रै होइन, हाम्रो सिनेमा पनि एब्रोड भइसकेको छ, पलायन एब्रोडमा गइसकेको छ जस्तो लाग्यो कि लागेन?
त्यो त गइ नै राखेको छ र हुन त विदेशी फिल्ममा गएको चलचित्र धेरै चल्न सकेको छैन अहिलेसम्मको रेकर्ड, तर यो चाहिँ राम्रो हुनुपर्छ, राम्रो चलोस् भन्ने चाहना छ मेरो चाहिँ, र चल्छ पनि जस्तो लाग्छ। हेरौँ भोलिपल्ट थाहा हुन्छ।
के छ यस्तो सिनेमाहरूको भविष्य? एब्रोड भइसकेका नेपाली सिनेमाहरूको नेपालमा भविष्य के देख्नुभयो?
भविष्य के भन्दा नि यस्तो फिल्म चल्नुपर्छ, मेहनत गरेको फिल्म सबले दुःख गरेको छ, हुन त हरेक फिल्ममा हरेकको दुःख हुन्छ, यस्तो फिल्म अझ चल्नुपर्छ जसले गर्दा नयाँ आएको निर्माताहरूलाई चाहिँ अझ धेरै ठाउँमा लगेर राम्रो राम्रो ठाउँमा लगेर फिल्म बनाउनु भन्ने जाँगर हुन्छ भनौँ न, यस्तो फिल्म राम्रो चल्यो भने।
सलिना अस्ट्रेलिया बस्नुहुन्छ विशेषतः, त्यहाँको लाइफस्टाइल र एब्रोडमा रहेका नेपालीहरूको लाइफस्टाइल र सिनेमाको सम्बन्ध त्यो देखिन्छ सिनेमामा? त्यो चिजहरू
देखिन्छ मजाले। मैले याद गरेको कुरा चाहिँ होइन, पर्सनली म पनि अस्ट्रेलियामा बस्छु नि त, अनि यो चाहिँ लन्डनको स्टोरी भयो, बट मैले धेरै कुरा चाहिँ रिलेटेबल पाएँ कि जस्तै कि सपमा नेपाली मान्छे हुनुहुन्थ्यो, नेपाली दाई हुनुहुन्थ्यो होइन, अनि ज्वेलरीमा नेपाली ज्वेलर्सको नाम होइन, जस्तै अस्ट्रेलियामा पनि त्यस्तै त्यस्तै हो कि पार्लरमा नेपाली स्टाफहरू होइन, मलाई त धेरै कुराहरू रिलेटेबल लाग्यो।
म्याक्सिमम् अहिले एब्रोड भएका नेपाली युवा पुस्ताहरूमा चाहिँ लभ एकदमै टुटिरहेछ, सम्बन्ध राम्रो भइरहेको छैन। त्यो चिजहरू म्याक्सिमम् अहिले एब्रोडमा भएका हाम्रो नयाँ पुस्ताहरूमा लभको एकदम प्याचअप भइरहेछ, धेरै बिग्रिरहेछ।
हजुर हजुर, सुनिनँ मैले।
यो सिनेमामा पनि त्यस्तो चिजहरू धेरै देखियो। तपाईँलाई कस्तो रियलिस्टिक लाग्छ त्यो चिजहरू?
ल रियलिस्टिक भन्दा पनि मुभीमा यो मुभीको लभ स्टोरी रिलेटेबल लाग्यो। I think that is अहिलेको जेनेरेसनमा एकदमै कमन छ होइन। अझ मैले नबुझेको अहिले त के के वर्डहरू म पनि बुझ्दिनँ क्या, सिचुएसनसिप खै के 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 वर्ड इन्भेन्ट भइसक्यो है, म चाहिँ बुझ्दिनँ, बट it's very common जस्तो लाग्छ अहिलेको लागि।
तपाईँले त्यो सिनेमामा तपाईँको लाइफ कतिको पाउनुभयो?
हजुर,
तपाईँको लाइफ कतिको पाउनुभयो त्यो सिनेमामा?
लाइफमा यसमा लाइफ
आफ्ना स्टोरीहरू?
मलाई होइन, मलाई पर्सनली मिलेको जस्तो चाहिँ मलाई भाइब भएन, बट I can C त्यो धेरै कमन सायद हुन्छ यो लाइफमा थाहा छ, मलाई नमिले पनि धेरैजनालाई मिल्न थाल्छ होला जस्तो लाग्छ।
हस्, thank you.
गदाई।
सुरु गरौँ। म राइटरबाटै जान्छु। तपाईँले लेखिरहेको स्टोरी कति पर्सेन्ट चाहिँ पर्दामा आज रियलिस्टिकमा आइरहेको जस्तो लागिरहेको छ?
बोलेको सुनिन्छ।
यता आउनु बिचमा।
कस्तो भन्दाखेरि अब लेखेको कति पर्सेन्ट आयो भन्दा पनि लेखेको चाहिँ सबै आएको छ। सायद एउटा सिन या दुईवटा सिन चाहिँ अलिकति लेखेभन्दा थपिएको होला, सायद दुईवटा सिन थपिएको सानो सानो त्यो पनि 30-40 सेकेन्ड 30-40 सेकेन्डको मोन्टाज टाइपको लेखेको चाहिँ पेस्टमा आएको छ सर। अब टेक्निकल्ली के कस्तो भयो त्यो भनेको मेकिङ डिपार्टमेन्टको भयो, बुझ्नु भएन। मैले लेखेको स्क्रिप्टमा जे कुरा लेखेर पठाएको थिएँ त्यो म एक्चुअली मैले एउटा डायलग छोडेको थिएँ, त्यो डायलग पनि पछि फर्केर हामीले पछि सुटमा मिलाएको थियौँ होइन, त्यो पनि आएको छ। यतिको आएको भनेको एज अ राइटर लेखेको कुरा चाहिँ अब टेक्निकली तलमाथि त्यो के अझै कस्तो हुनुपर्छ या यो हुनुपर्थ्यो भन्ने चाहिँ हो। लेखेको कुरा चाहिँ सबै एक किसिमको पेस्टमा चाहिँ आएको छ।
नेपाली यङ जेनेरेसनहरू त एब्रोड भइरहेछ, त्यो सँगसँगै नेपाली सिनेमा पनि एब्रोड भयो भनेर तपाईँको सिनेमा हेर्नेले धेरैले प्रतिक्रिया दिए। यो खुसीको खबर हो कि अथवा एउटा हाम्रो लागि पीडा पनि हो?
मैले सुनिनँ मजाले क्वेसन मजाले बुझिनँ।
नयाँ पुस्ताहरू अहिले सबै एब्रोड भइरहेछन्, अब हाम्रो पुस्ता खोज्न एब्रोड गइरहनु परिरहेछ। सँगसँगै तपाईँको सिनेमा पनि एब्रोडको कथा आएर एब्रोड गइरहेछ।
यस्तो हो, यो कस्तो भने त्यसमा त्यो एब्रोड भएकोहरूको कथा होइन, राजनीतिले मतलब पिल्सेर एब्रोड हुनेहरूको कथा होइन, एब्रोडमा गएर सक्सेस भएका मान्छेहरूको कथा हो कि। सायद सबै नेपालीहरू यस्तो भयो भने चाहिँ म ह्याप्पी हुन्छु।
म डिरेक्टरमा सर, थिएटरमा रुमलिरहेको मान्छे एकचोटि एब्रोडमा एउटा रोमान्टिक पनि प्याराडिजममा देखियो,
अलि अगाडि जानु।
यो सोच कहाँबाट आयो?
सोच सिनेमा बनाउँदै जाँदा धेरै सिनेमाहरू बन्दै जान्छन्, त्यसै बिचमा आएको एउटा सोचको एउटा उत्पादन हो सिनेमा। यो हो भन्नुभन्दा पनि कथा भन्ने निर्देशकको एउटा चाहिने काम हो, त्यो कामलाई मैले गरेको छु। भोलि अर्को कथा पनि हुनसक्छ, तर यो पटक मलाई यही कथा भन्न मन लाग्यो, समयको डिमान्ड पनि यही कथा हो जस्तो लाग्यो, त्यस कारणले गर्दा यो
सिनेमामा नेपालिजम कतिको भेटिन्छ त तपाईँको पोइन्ट अफ भ्यूबाट?
त मेरो पनि एउटा 100% नेपाली। तपाईँले त अरू कुरा के नेपाली जो सक्सेसफुल इन्टरप्रेनरहरू छ, विदेशमा गएर पनि आफ्नो बिजनेसलाई चाहिँ अगाडि बढाएको छ, तिनीहरूको कथा भनेको हाम्रै कथा त हो। त्यस कारणले गर्दा म 100% यो नेपालीको कथा, नेपालीको कथा भन्छु भन्न चाहन्छु। नेपाली युवाको कथा हो, त्यो डायस्पोरिक कथा नै नेपाली कथा त्यो होइन म भन्न सक्दिनँ, किनकि होला त्यो कतिको राम्रो बाहिरको कथा हो दोस्रो कुरा हो, यो टेक्निकल कुरो भए जस्तै। तर अहिले मलाई के लाग्छ भने यो हाम्रो कथा हो र हाम्रो युवा पुस्ताको कथा हो र यो युवा पुस्ताको कथालाई, सिनेमालाई युवा पुस्ताले पनि मन पराउनुहुनेछ भन्ने लागेको छ।
Thank you.
जसरी तपाईँ
हजुर,
रियल लाइफमा त्यस्तो टाइपको
त्यस्तो धोका चाहिँ मैले पाएको छैन। इन रियल लाइफ म कुनै पनि छोरी मान्छेलाई दिपा जस्तो बिगाउनु नै गर्नु भनेर सुझाव दिन चाहन्छु। अब बाँकी कुरा त डिपेन्ड होइन, त्यस्तो धोका चाहिँ मैले पाएको छैन।
जस्तै हाम्रो दुईजना नायकहरू प्रश्न सोध्न चाहेँ, Many many congratulations both of you guys, right? So तपाईँको अनुभवले फर्स्ट टाइम यो लन्डन कस्तो लागिरहेको छ आफ्नो मुभी हेर्दा? यसलाई कतिको कन्टिन्युटी हुन्छ कि कतिजना चाहिँ अब
कन्टिन्युटी हुन्छ कि हुँदैन भन्ने कुरा पनि छ, तर you guys are looking fantastic. What you guys
म पनि बाहिर बस्थेँ, अस्ट्रेलिया बस्थेँ दाइ। 2020मा म मुभीकै सिलसिलामा आएको थिएँ। अनि I love it because मलाई सानैदेखि जहिले पनि मलाई यसरी नै पर्दामा हेर्नु मन लाग्थ्यो आफूलाई। अनि भनौँ न, आज फर्स्ट टाइम देख्दाखेरि चाहिँ I was like I was moving at the back of the seat दाइ। I totally enjoyed it and I wanna see more of the movie. अझै मलाई अझै दोहोऱ्याएर हेर्नु चाहिँ मन छ।
हजुरले कस्तो लाग्यो आफ्नो स्क्रिनहरू देख्दा, यो क्यारेक्टर्सहरू कसरी फिल गर्नुभयो? किनकि you guys are portraying the character, right? So आफूलाई कस्तो फिल भयो आफूले देख्दा र तपाईँको कस्तो प्लान छ अहिले?
मैले आज चाहिँ म एज एन एक्टर भएर हेरिनँ होइन फिल्मलाई, म एज एन अडियन्स फुल इन्जोय गरेँ होइन। जस्तै जुन क्यारेक्टर गौरव, कपिल, दिपा देखाएको थिएँ मैले होइन, त्यसमा म धेरै भिजेँ जस्तो लाग्छ। मैले धेरै पछि राम्रो नेपाली फिल्म हेरेँ जस्तो लाग्यो आज हलमा।
गरिमाजी, सानो पर्दामा आइरहनु भएको थियो भन्दा अगाडि, आज ठुलो पर्दामा एकदम लार्जर देन देखिनु भएको छ सिनेमासँगै सबैजना हेर्दाखेरि अहिलेको कमेन्टले कस्तो लागिरहेछ र कस्तो महसुस गर्नु आफ्नो पर्दामा हेर्दाखेरि एज अ नायिकाको रूपमा?
एकदम खुसी लागिरहेछ। म दर्शकहरूको सानो पर्दामा जसरी माया पाइरहेको थिएँ त्यसै गरी नै अब ठुलो पर्दामा डेब्यू गर्दै गर्दा पनि माया पाउनेछु भन्ने आश गरेको छु। आफूले दिन सक्ने 100% काम मैले दिन ट्राई गरेको छु। अब रिभ्यू दिनेहरू त हजुरहरू नै, हजुरहरूलाई कस्तो लाग्यो अनेस्टली त्यो रिभ्यू दिनु होला र आगामी दिनमा सुध्रने मौका पनि दिनु होला। नयाँ छु, सिक्दै जानेछु भन्ने आशा छ। दिपा यस्तो इमोसनवाला एउटा हुन्छ नि, हरेक कुरालाई उसले पोजिटिभली लिन्छ, जे कुरामा पनि हँस हुन्छ भन्नेवाला क्यारेक्टर थियो। आफूमा नै त्यो लागू गरिरहेको थिएँ। मेरो रियल लाइफमा यस्तो क्यारेक्टर त छैन।
मैले सुनेअनुसार के अरे मलाई हक गर्थ्यो भन्ने सिनमा तपाईँ वास्तवमै रुनु भएको थियो अरे, अलिकति गाह्रो सिन भइरहेको थियो अरे भनेर मैले सुनिरहेको थिएँ। त्यो के त्यो वास्तवमा त्यतिखेर के सम्झिनु भएको थियो तपाईँले? त्यो रियलै तपाईँ रुनु भएको थियो भन्ने पनि जानकारी पाइयो सुटिङमा।
हजुर, त्यो सिनहरू गर्दै गर्दाखेरि चाहिँ अब यतिसम्म फिल गर्न पुग्यो कि म आफू गरिमा होइन, म दिपा हो भनेर आफूलाई रिप्रेजेन्ट गरिरहेको थिएँ। अनि कबिरले अथवा निश्चलसँग गर्नेवाला त्यो रुनेवाला सिनहरूमा चाहिँ म कसरी त्यसलाई रियलिस्टिक देखाउन सक्छु भनेर सकभर ट्राई नै गरिरहेको थिएँ। हजुर, त्यो टेक्निक्स नै थियो।
आज पर्दामा त्यो सिन देख्दा कस्तो भइरहेको थियो मनमा?
हजुरलाई कस्तो लाग्यो मुभी?
मेरो त आँखा रसायो।
रसायो? Thank you so much. Thank you.
मलाई चाहिँ अपिल भन्दा के अरे निश्चल भन्दाखेरि अपिललाई नै सजिलो छ जस्तो फिल भयो।
तपाईँलाई एज अ मेकअप आर्टिस्टको रूपमा चाहिँ तपाईँलाई सिनेमा देख्न पाइयो, रियलमा कहिले ब्रस हुनुभएको थिएन, त्यो मेकअप गरिरहँदाखेरि तपाईँलाई कस्तो फिलिङ हुन्थ्यो?
मैले त्यस्तो क्लासेस मैले एक दुईचोटि मात्र लिएको थिएँ, किनभने मैले पेजेन्टहरू गरिरहेको थिएँ नि त। सो पेजेन्ट गर्दाखेरि चाहिँ हामीलाई आफू मात्र बाई माइसेल्फ रेडी हुन कसरी हुने भनेर सिकाउनु थियो कि हामीलाई ट्रेनिङमा। अनि त्यतिखेर चाहिँ ब्रस चलाउन सिकाएको थियो, बट तर पूर्ण रूपमा ट्रेनिङ लिएको भन्दाखेरि चाहिँ हाम्रो वर्कसपमै हुँदा
अनि त्यतिखेर ब्रस चलाउन सिक्नुभयो?
होइन, ब्रस चलाउनु त आउँदैन थियो, पेन चलाउनु